समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा। र अहिले पहाडमा चुलिँदै गएको विभिन्न मुद्दाहरूमध्ये चियाबारीको भूमि, चियाबारीको जमिन विषयमा एकदमै चर्किएर गएको मुद्दा छ। जुन मुद्दाले तुल पक्रेको विषय चाहिँ के हो भन्दाखेरि 30% चियाबारीको चियाबुट्टा बाहेकको जमिन व्यापारी वर्गलाई दिने राज्य सरकारको अध्यादेश जारी गरे यता यो मुद्दा एकदमै चुलिएर गएको छ। अनि यो मुद्दाको लागि विभिन्न राजनैतिक दल तथा समाजका सचेत वर्ग अनि विशेष गरेर गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा यो विक्षोभलाई 30% ल्यान्डको विरोधमा कार्यवाही गरिरहेका झुन्डले आगामी 8 मार्चदेखि सही रूपमा अथवा यसलाई निचोड दिलाउनको निम्ति यो 30% जमिन सरकारले यसरी अन्य अन्य कम्पनीहरूलाई, अन्य व्यवसायीहरूलाई नबाँडुन् भन्ने उद्देश्य राखेर मार्गरेट्स होपबाट यो आन्दोलन सुरु गर्ने ज्ञानले निर्णय लिएको छ। र यस विषयमा धेरै चर्चा परिचर्चाहरू चलिरहेको छ। र ज्ञानका एक साधारण सदस्य तथा गोर्खा सेवा सेनाका प्रमुख विक्रमादि राईले यस विषयमा के भन्छन् त दर्शकवृन्द सुन्नुहोस्।
नमस्कार मित्रहरू, आज फेरि लाइभ भिडियोमा हजुरहरू समक्ष आएको छु। धेरै गम्भीर विषयहरू छ जुन विषयहरूलाई म बिस्तारो केलाउँदै लान्छु। सबैभन्दा पहिला चाहिँ ज्ञानको तत्त्वधानमा सुरु भएको विभिन्न सङ्घ संस्थाहरूले सामूहिक रूपमा समर्थन गरेको माटो बचाउ आन्दोलनमा 8 मार्चको दिन बिहान 11 बजेदेखि मार्गरेट्स होपको कन्ट्रोल डाँडामा सबैलाई आफ्नो सहभागिता दिने म आग्रह गर्न चाहन्छु। ज्ञानको साधारण सदस्य अथवा गोर्खा सेवा सेनाको प्रमुख संयोजकको नाताले मित्रहरू, हामीलाई के आभास भएको छ भने जुन प्रकारको चलखेला चल्दैछ, जुन प्रकारको राज्य सरकारले नीति कार्यान्वयन गरेर हामीमाथि अस्तित्व सङ्कट ल्याउने चेष्टा गरिँदैछ उसको स्वार्थको निम्ति, त्यसको जवाबमा आन्दोलनभन्दा ठुलो अरू कुनै ठुलो कुरा हुनै सक्दैन जस्तो लाग्छ। त्यस कारणले गर्दा यो चाहिँ अति अनिवार्य अनि समय सापेक्ष निर्णय हो जस्तो लाग्छ। त्यस कारणले गर्दा 8 मार्च अथवा पर्सिको दिन कन्ट्रोल डाँडा जस्तो एउटा मार्गरेट्स होपको ऐतिहासिक ठाउँ जहाँनिर बङ्गाल सरकारले 54मा यहाँको प्रशासन जिम्मा लिइसकेपछि पहिलो बङ्गाल सरकारको जुन चाहिँ शोषण, हामीमाथिको शोषणको पहिलो खुड्किलो थियो अनि हाम्रो पनि त्यो शोषण विरुद्धमा लड्ने जुन चाहिँ इतिहास छ त्यसको पनि पहिलो दिनै थियो। दुःखलाग्दो कुरो, गर्भवती महिलासम्मलाई जेलबन्दी गरियो हैन, उसको नानी कुपोषण भएर मर्नु पर्यो। 200 भन्दा धेर श्रमिकहरूलाई गिरफ्तार गरियो हैन, अनि एक भन्दा धेर बढी शहीद भए, डङ्की डङ गोली ठोकेर शहीद बनाइएको थियो। अनि यो शोषणको क्रम अहिलेसम्म जारी छ जस्तो हामीले महसुस गरेका छौँ। हामीले भनेको कुनै पनि कुरो सुनवाई हुँदैन। सरकारले उसको कठपुतली राख्छ अनि त्यो कठपुतलीको माध्यमबाट हामीमाथि शोषण गर्ने सरकारले आफ्नो जुन चाहिँ मनसाय छ त्यो पुरा गर्छ। त्यसको जवाब त आन्दोलनभन्दा अरू ठुलो हुनै सक्दैन। त्यसै कारणले गर्दा यो आन्दोलन, तर यो आन्दोलन नितान्त फरक आन्दोलन, यो आन्दोलन नितान्त अलग्गै छुट्टै चरित्र बोकेको आन्दोलन, यो आन्दोलन नितान्त बुद्धिले लड्ने आन्दोलन, यो आन्दोलन नितान्त इमान्दारीपूर्वक निर्वाह गर्ने, आफ्नो राजनीतिक जिम्मेवारी निर्वाह गर्ने एउटा अवसर हैन। त्यस कारणले गर्दा हामी चाहन्छौँ, हामीले कसैलाई पनि चिठी लेखेनौँ, हामीले कसैलाई आधिकारिक न्यौता दिएनौँ, हैन। आधिकारिक न्यौताको आवश्यकतै छैन जब सङ्कटमा तपाईँको अस्तित्व पनि छ, मेरो अस्तित्व पनि छ। त्यस कारणले गर्दा हामीले चिठी लेखेर निमन्त्रणा दिने, बिहेमा बोलाएको जस्तो, भोज खानु भत्तेर खानु बोलाएको जस्तो निमन्त्रणा दिनु अनिवार्य सम्झेनौँ, किनभने पीडा हामीलाई जति छ तपाईँहरूलाई पनि त्यत्तिकै छ मित्रहरू। त्यसै कारणले गर्दा आज यो आह्वान चाहिँ गर्न चाहन्छु, त्यो आन्दोलनको एउटा हिस्सा हुनको नाताले, त्यो आन्दोलनको एउटा सदस्य हुनको नाताले, साधारण सदस्य, त्यो आन्दोलनको एउटा लडाकु अथवा एउटा योद्धा हुनको नाताले म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, कृपया 8 मार्चको त्यो ऐतिहासिक भेलामा, हामीले त ऐतिहासिक सोचेका छौँ, वास्तवमै त्यसलाई 9 मार्चको दिन साँच्चै नै ऐतिहासिक भनेर मान्छेले चर्चा गरोस्, सरकारले चर्चा गरोस्, सरकारी तन्त्रहरूले त्यसको हिसाब किताब गर्दा ऐतिहासिक भयो भनेर हिसाब किताबमा निस्कियोस्, त्यस्तो बनाउनुको निम्ति, वास्तवमा ऐतिहासिक बनाउनुको निम्ति चाहिँ हजुरहरूको सहभागिता अति आवश्यक छ। अनि यो भनेको भिड जम्मा गर्नुको निम्ति र हिरोगिरी देखाउनुको निम्ति, राजनैतिक नायक भएर उदय हुनुको निम्ति हामीले लिएको पक्ष होइन। हामी मध्ये कसैलाई पनि नायक हुने इच्छा पनि छैन, होइन। हामीलाई कुनै प्रकारको महत्वाकांक्षाले छोपेको पनि छैन। हाम्रो महत्वाकांक्षा भनेको नै जातीय उन्मुक्ति हो, हाम्रो महत्वाकांक्षा भनेको क्षेत्रीय उन्मुक्ति हो, हाम्रो महत्वाकांक्षा भनेको बंगालको यो शोषणदेखि उन्मुक्ति हो। बस एउटै मात्रै यो महत्वाकांक्षा बोकेर हामी अगाडि आएका छौँ। त्यसकारणले गर्दा मित्रहरू, यो जुन चाहिँ सङ्कटको स्थिति पैदा भएको छ अहिले फ्यातुलो सत्ताको कारणले गर्दा, फ्यातुलो नेता सत्तामा बसेको कारणले गर्दा जुन प्रकारको बल मिचाई, हेपाई, शोषण हामीले झेल्नु परिरहेको छ, आँखाकै अगाडि हाम्रो अस्तित्वलाई लात हानिँदैछ, त्यस्तो स्थिति हेर्नु नसकेर प्रस्फुटित भएको यो एउटा भावना हो, प्रस्फुटित भएको एउटा विद्रोह हो, यो बौद्धिक विद्रोह हो। यो बौद्धिक विद्रोहमा तपाईँ हामीले सहभागी बन्नुपर्छ, किनभने हामीले योभन्दा अगाडि विद्रोहमा सहभागी बन्यौँ, भावनात्मक विद्रोहमा सहभागी बन्यौँ। अब भावना पनि छ अनि बौद्धिकता पनि छ, अनि अलिकति चाहिँ नैतिकता पनि हुनुपर्छ है, अनि नैतिकता पनि हामीले भर्नुपर्छ यो आन्दोलनमा। कति मिठो शब्द, यस्तो अप्ठ्यारो स्थितिमा कसैले पनि आन्दोलन भनेर अगाडि बढ्छ भने किन साथ नदिने, होइन त? किन साथ नदिने त्यो समूहलाई, किन साथ नदिने ती व्यक्तिहरूलाई, किन साथ नदिने त्यो सोचहरूलाई? हामीलाई जे चाहिएको छ समाजलाई त्यही कुरो पस्किने कुनै समूह आउँछ भने त दिने हो नि। अब चाहिँ हामीले कसै व्यक्तिप्रतिको आफ्नो विचारधारालाई नहेरेर, हुनसक्छ व्यक्तिको नाताले विक्रमादि कसैको लायक नहोला रे, कसैले नमन पराउला रे, कसैले अरू सदस्यलाई नमन पराउला रे, तर यो व्यक्तिको यो पक्षेप हुँदै होइन, एक व्यक्तिको के रे मुहिम त हुँदै होइन। यो भनेको चाहिँ यतिका सालहरूसम्ममा जुन शोषण सहेर दार्जिलिङले बसेको छ, पहाडले बसेको छ, त्यो शोषणहरूको विरुद्ध उठेको एउटा सामूहिक आवाज हो। यो एउटा व्यक्ति विशेषको आवाज होइन मित्रहरू, यो तपाईँको पनि आवाज हो, यो मेरो पनि आवाज हो, यो हामी सबैको आवाज हो। म त भन्छु कता न कता यो त अनित थापाको पनि आवाज हो। बिचरालाई गुम्सेको होला नि, घरि यो गर भन्छ, घरि त्यो गर भन्छ, मुसा बनाइसक्यो, घरि यो गर भन्छ, उसलाई पनि मन लाग्दैन होला नि कतिवटा चिज गर्नु। हामी त अनितै थापाको पनि आवाज भनिदिने हो। अब कति हेपेको हेर्नुहोस् त बिचरालाई, घरि चिठी लेख्छ बिचराले सर्वे रोकिदिनुहोस् भनेर, घरि आएर अब त पट्टा बाँड्नुपट्टि लाग्नुपर्छ। यस्तो खालको एउटै व्यक्तिको एक हप्तै भित्रमा यस्तो खालको 4-5 थरीको बयान आउनु भनेको चाहिँ के भनेको भने यसले के बुझ्छौँ भने हामी बिचरालाई खेलाइँदैछ तलबाट, ऊ पनि बोल्नु पाएको छैन, उसले पनि विद्रोही आवाजहरू निकाल्नु पाएको छैन, हामी त उसको पनि आवाज भइदिने हो मित्रहरू। त्यसै कारणले गर्दा हाम्रो समाजलाई एउटा सामूहिक बौद्धिक विद्रोहको खाँचो छ अहिलेको स्थितिमा। त्यो विद्रोह गर्ने हिम्मत यो समूहले जुटाएको छ, तपाईँहरू सहभागी बन्नै पर्छ जस्तो लाग्छ। यदि हामीले यो सानो सानो विद्रोही आवाजहरूलाई साथ दिएनौँ भने कोही पनि अगाडि आउनेवाला छैन भविष्यमा। हामीले यो विद्रोहको सानो आन्दोलनको दियोलाई अब बचाएर लैजाउँ, यो आग्रह गर्न चाहन्छु म सम्पूर्ण सचेत मित्रहरूलाई। नत्र भने स्थिति के हुन्छ भने, आज मैले एउटा प्रेस हेर्दै मात्रै थिएँ, मैले कुन प्रेस हेर्दै थिएँ भने अजय एडवर्ड्सज्यूले न्यायालयको यो जिल्ला न्यायालयको कार्यालय अगाडिपट्टि एउटा प्रेस गर्नुभएछ, उहाँकै पेजमा हेरेँ मैले। उहाँमाथि भएको अत्याचार नि, एउटा नेतामाथि भएको अत्याचार, एउटा धेरै भिड थुपारिसकेको राजनीतिक दलको मुखियाको गुनासो, उहाँलाई कति दबाब नि होइन त। उहाँलाई एउटा प्रमुख विपक्षी नेतालाई चाहिँ उसले के अरे सेवाको आधारमा, सेवाको भावनाले बनाएको ब्रिजहरू, पुलहरूको विरुद्धमा षड्यन्त्र गरिएको होइन, प्रशासनिक षड्यन्त्र गरिएको, उहाँको कार्यकर्ताहरूलाई नाना भाँतीको नचाहिँदो के अरे मुद्दाहरू लगाएको कुराहरू उहाँले गर्नुभयो। उहाँको स्वयं आफ्नो व्यापार छ, त्यो व्यापार कोही विरुद्धमा पनि प्रशासनिक षड्यन्त्र भएको उहाँले खुलस्त पार्नुभयो। म त के भन्छु भने एउटा नेता विशेषको त हालत यो छ भनेपछि प्रशासनिक दबाब जनसाधारणमाथि कति होला? विक्रमादि जस्तो जनसाधारण होइन त, कयौं जनसाधारण उसले जसले चाहिँ विद्रोह गर्न चाहन्छ, मेरो गाउँमा गलत भयो, मेरो ठाउँमा गलत भयो भनेर, त्यस्ता जनसाधारणहरूको झन् के हालत होला भन्नुहोस्। आज नेताको यो खालको गुनासो छ, झन् जनतामाथि कति दबाब राखेको होला यो प्रशासनले, सोच्नुहोस् होइन त। फेरि त्यो अजय एडवर्ड्सलाई, त्यही अजय एडवर्ड्सलाई चाहिँ उसको जीटीए चुनावमा चाहिँ प्रयोग गर्ने खुसी खुसी होइन त। उसको जीटीए को चुनावलाई एउटा विपक्षको खाँचो थियो, त्यति बेला चाहिँ प्रयोग गर्ने, अजय एडवर्ड्सलाई ठाउँ दिने, अजय एडवर्ड्सलाई इज्जत दिने, अजय एडवर्ड्सलाई के अरे पर्सनल सेक्युरिटी दिने होइन त, अवसर दिने, अहिले चाहिँ खुसी दिने। जब त्यही अजय एडवर्डले चाहिँ अलिकति नटेर्दाखेरि, सरकारले चाहे अनुरूप काम नगरिदिँदा चाहिँ त्यसो गर्ने भनेपछि जनसाधारण कहाँ उभिएको होला सोच्नुहोस्, आफै सोच्नुहोस्। म अजय एडवर्ड्सको सङ्गठनमा छुइनँ, तर म त्यो सम्प्रदायमा त छु नि त, म त्यो सम्प्रदायको त हो नि त, म त्यो सङ्गठनको होइन। त्यसै कारणले गर्दा यो कुरा मैले अगाडि ल्याएँ। पहाडमा विभिन्न प्रकारको राजनैतिक आदर्शहरू बोकेका युवाहरू हुनुहुन्छ होइन, हामी देख्छौँ, देखेका छौँ, हामीले साथ पनि दियौँ, धेरैजनालाई धेरै प्रकारले साथ दियौँ। जसरी ज्ञानको पनि साधारण सदस्य भएर म ज्ञानसँग छु, म गोर्खा सेवा सेनाको एउटा मुद्दा बोकेको सङ्गठनको प्रमुख हुँदा हुँदै पनि मैले ज्ञानलाई साथ दिन्छु साधारण सदस्य भएर निर्णय लिएँ, किनभने ज्ञानले गर्न खोजेको कुरो समाजलाई चाहिएको कुरो, त्यस कारणले गर्दा हेर्नुहोस्। भनेपछि हामी अहिले कहाँ उभिएका छौँ त? हामी कहाँ उभिएका छौँ सोच्नुहोस्। हामी आन्दोलन शब्द उच्चारण गर्न पनि डर लाग्ने ठाउँमा उभिएका छौँ। यस्तो विपरीत परिस्थितिमा कुनै समूहले होइन, कुनै समूह विशेषले अनि त्यो समूहभित्र अन्य समूहबाट पनि सहभागी बनेर होइन, कृषक कल्याणका सदस्यहरू, के अरे केही सदस्यहरू के भन्छ कालिम्पोङबाट पनि छन् होइन, अन्त गोर्खा गौरव संस्था भनौँ, अनि पत्रकार साथीहरू, हुन त पत्रकारले नगर्नु पर्ने काम हो, बिचरा पत्रकारले पनि यस्तो ठाउँमा सहभागी बन्न मजबुर बन्ने।
कहाँ छ स्थिति भन्नुहोस्? गोर्खा सेवा सेना, अलग राज्य समन्वय समिति सबैले ज्ञानको यो मुहिमलाई, यो आन्दोलनलाई साथ दिनुपर्छ भनेर आफ्नो समूहको राजनीतिक आदर्शलाई त्यागेर अगाडि आए। किनभने समाजलाई चाहिएको विद्रोह र समाजलाई चाहिएको राजनीतिक खुराक अनि पक्षेप चाहिँ यही हो नि त। अब अरू आउने कि नआउने? हामीले त आफ्नो राजनीतिक आदर्शलाई आफ्नो समूहभित्र सीमित राखेर हामी ज्ञानमा आएर यो मुहिममा जोडिएका छौँ, होइन त? हेर्नुहोस् है, अन्य सङ्गठनहरू पनि त हुनुहुन्छ, होइन? मेलामा मात्रै ध्यान नदिउँ। मेला खालि मेला मात्रै समाजको आवश्यकता होइन। अहिले चाहिँ समाजले खोजेको, हाम्रो जातिले, क्षेत्रले खोजेको राजनीतिक जुन एउटा खुराक छ, त्यो खुराक चाहिँ अब यो 8 मार्चदेखि सुरु हुँदैछ। त्यो खुराक चाहिँ आन्दोलन हो। सरकारले आन्दोलन नभनिन्जेलसम्म त यति जबरजस्ती गर्ने स्थितिमा सरकार पुगेको छ जस्तो लाग्दैछ हामीलाई। म तपाईँलाई पछिल्लो एक महिनाभित्रको कुरा सुनाउँछु। एक महिनाभित्रमा 30% जमिनको पनि विरुद्धमा पनि विद्रोही आवाजहरू निस्के, जनसाधारणले विद्रोह गरे, होइन, प्रतिवाद जनाए। त्योभन्दा अगाडि फेरि यो जुन चाहिँ ल्यान्डलेसलाई, भूमिहीनहरूलाई दिने पट्टाको सम्बन्धमा जुन हामीले एउटा मुहिम चलायौँ, होइन, अभियानै चलायौँ, पहाडैभरि हिँड्यौँ डुल्यौँ, पैदल पनि गयौँ, गाडीमा पनि गयौँ, ठाउँ ठाउँमा गयौँ, गाउँ गाउँमा गयौँ। त्यो अभियानले धेरै असर पार्यो। त्यस कारणले गर्दा विगत लगभग 10-15 दिन भयो होला, जीटीए को प्रमुख कार्यपाल अनित थापाज्यूले यो स्थगित गरिदिनु पर्यो, यो सर्वे रोकिदिनु पर्यो, यहाँ यो भयो भनेर उल्टा भए पनि चिठी लेख्नुभयो। मतलब अनित थापाज्यूलाई पार्टीको धरातल फुस्किन्छ भन्ने डर भएको होला। एकातिरबाट अजय एडवर्ड बढेको बढेको राजनीतिक दलै ऊ पनि, होइन, उसलाई डर भयो होला सायद। त्यो दलको राजनीतिक विशेषज्ञहरूलाई डर भएर सुझावमा नै उहाँले चिठी लेख्नुभयो, यो स्थगित गर्नुपर्छ यो सर्वे भनेर। नभन्दा भन्दै 30% को पनि आयो। अनि अचानक अनित थापा हराए। फेरि उहाँ फर्केर आएर एक हप्ता अस्ति एक हप्ता भयो, उहाँले एक ठाउँमा बयान दिनुभयो, भाषण गर्नुभयो। त्यहाँ के भन्नुभयो भने अलिकति आक्रामक मुडमा, अनित थापालाई त्यस्तो मुडमा हतपत देखेको थिइनँ, कसले आँट दियो पनि तलैबाट होला, आक्रामक मुडमा भन्नुभयो हामी यो विद्रोह के अरे यो विवादतिर जानु हुँदैन, पट्टा बाँड्नुपर्छ। अनित थापालाई पट्टा बाँड्नुपर्छ भनेर कसले अनुमति दियो? उहाँ जनप्रतिनिधि कि सरकारी मान्छे? उहाँ डीएम कि हामीले चुनेको व्यक्ति? जनताले त थाप्दिन भन्दैछ। के यो तपाईँ हामीलाई अनित थापाको माध्यमबाट जबरजस्ती गर्ने प्रयास हुँदैछ? के हामीले प्रतिवाद नगर्ने? 30% को त एक ठाउँमा विद्रोह गर्ने, आन्दोलन गर्ने कारण छ नै छ, तर यो पट्टा पनि त जबरजस्ती गर्छु भन्दैछ। अब के हामी चुप लगाएर हात बाँधेर बस्ने? हुँदैन नि यस्तो। अति भयो नि। अब 17 देखि हामी छपक्क बस्यौँ, हामीले उफ समेत गरेनौँ, उफ समेत गरेनौँ। के के भयो भन्नुहोस् त लु। हाम्रो जमिन जमिन कता कता पुऱ्याइदियो, बाहिरको मान्छे आएर जमिन लग्यो, के अरे कालेबुङको कुनै ग्राम पञ्चायतमा 80 घर मान्छे ल्याएर राख्यो भनेर हल्ला भयो, होइन? फरेस्ट राइट्स एक्ट अन्तर्गत पाउनु पर्ने पट्टाहरू ढिलो पायो। 2006 मा कानुन बनिएको, 19मा नोटिस आयो, त्यो पनि रोकियो, 21मा पनि रोकियो, फेरि कसले पो ल्याएको भन्यो, अहिले फेरि अनित थापाले ल्याएको भन्दै बाँड्दैछ। 17 देखिको हामीले के चाहिँ सह्यौँ होला? चुपचाप सह्यौँ हामीले विश्राम गर्यौँ, हामीले मौनता अपनायौँ। तर कहिलेसम्म, कहिलेसम्म? अति भयो अब त। अब त हामी मैदानमा उत्रेनौँ भने हाम्रो जिब्रो पनि काटिदिन्छ, हाम्रो कान पनि फुटाइदिन्छ, आँखा पनि फुटाइदिन्छ, होइन, हाम्रो हात पनि काटिदिन्छ, हाम्रो खुट्टा पनि काटिदिन्छ। स्थिति यस्तो आइसकेको छ। अनि बल जफ्ती भन्दैछु त, एउटा विपक्षको नेता प्रमुखलाई अजय एडवर्ड्स नेता प्रमुख, विपक्षीको नेता प्रमुखलाई चाहिँ त्यस्तो दबाब दिइँदैछ प्रशासनिक भनेदेखि सोच्नुहोस् जनसाधारणलाई कस्तो स्थितिमा राखेको छ यो प्रशासनले। त्यस कारणले गर्दा अब हामीले प्रतिवाद गर्ने समय आयो मित्रहरू। 8 मार्च हामी भन्न चाहन्छौँ, 8 मार्च एउटा ऐतिहासिक अभियान अथवा आन्दोलन लिएर हामी अगाडि बढिरहेका छौँ। हामीलाई थाहा छैन भोलि हामी माथि के गुज्रिन्छ भनेर। हामीले अब सबै कुरो मन बनाएर मानसिक तयारीको साथ मैदानमा छौँ। यसमा यो हाम्रो जुन चाहिँ अभियान छ, आन्दोलन छ, यसलाई बलियो बनाउनु नबनाउनु चाहिँ जनसाधारणको सहभागिताले तय गर्छ। तपाईँको नेता विशेषले यो पदक्षेप लिन सकेन, तपाईँको नेता विशेषहरूले यतिको सरकार विरुद्ध दरिलो खुट्टा टेक्ने आँट गरेन, ल ठिकै छ, निराश नहुनुहोस्, हामी छौँ। यो हाम्रो मात्रै होइन, तपाईँहरूको पनि अभियान हो, तपाईँहरूको पनि आन्दोलन हो। भन्दैछु 8 मार्च पर्सिको दिन शङ्खघोष हुँदैछ सरकारको गलत नीति अनि हाम्रो उन्मुक्तिको गलत नीतिको विरुद्धमा अनि हाम्रो उन्मुक्तिको पक्षमा आन्दोलन सुरु हुँदैछ। अनि यो चाहिँ नितान्त बौद्धिक आन्दोलन हो है मित्रहरू। त्यस कारणले गर्दा फेरि एकपल्ट आह्वान र अपिल गर्न चाहन्छु, सहभागी बनाऊ हाम्रो यो तपाईँ हाम्रो आवाजलाई सरकारको गलत नीति अनि को विरुद्धको आवाजलाई बलियो बनाउनको निम्ति अनि हाम्रो उन्मुक्तिको दिशातिर अझै एक पाइला अगाडि बढ्नको निम्ति सहभागी बनाऊ।
हजुर दर्शकवृन्द, हजुरहरूले विक्रमादि राईको वक्तव्यलाई, यो लामो वक्तव्यलाई, गहिरो वक्तव्यलाई हजुरहरूले सुनिसक्नु भएको छ। अब अगाडिको निर्णय तपाईँको हो भन्दै आजलाई यो भिडियो यहीँ राख्छु। आउँदो भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोस् समसामयिक कुराहरू युट्युब च्यानल। आजलाई बिदा पाऊँ। सबैको जय होस्।